एकपटक आउन नभुल्नुहोला। हामी आयौँ, हामी मात्र यो बागिना सांस्कृतिक परिवारबाट आएका छौँ, 7 जना। एकदमै आनन्दको महसुस गऱ्यौँ। तपाईँ पनि आउन नभुल्नुहोला है।
Oh my. सही। ल, कडा हुनुहुन्छ है हाम्रो सर चाहिँ। ओ, साँच्चै हावा आयो ल। ओ होइन, के भयो, के भयो, के भयो यस्तो? लौ न, नकुदौँ। के बोक्नुभयो सर त्यो? ए, चाउमिन खाजा। अहिले भोक लाग्छ नि त होइन, ल हुन्छ।
सर, म मेरो उमेरमा 13 वर्षबाट 16 वर्ष पुगेको थिएँ।
हजुर।
त्यहीबाट एउटा लड्की आइपुग्यो मलाई।
रमाइलो भएछ। हामी दुइटाको कुरा छुट्टै छ।
के बाबुराम स्टाइलले बोल्यो है भाइले।
प्याक भयो, अझ सम्झिनु थियो होला।
ए? धुम्रपान स्वास्नी र स्वास्थ्यको लागि दुवैलाई हानिकारक छ है सर। दिपक सरलाई चाहिँ।
मेरो त छिनछिनमा मुड चेन्ज भइरहेको हुन्छ, अहिले आनन्दै भइरहेछ।
हो। सरलाई के गर्दाखेरि चाहिँ केहीको विचारहरू आउँदैन अरे सर? बल खेल्दा? ए ल।
नबोल नि यार।
यसमा पज गरेर हेर्नु होला, के के गर्न पाइन्छ, के के गर्न पाइँदैन भन्ने कुरा सबै लेखिएको छ है त। अब हामी यहाँबाट सुरु गऱ्यौँ। हाई सरहरू, hi, hello, hello, good morning, नमस्ते, welcome to my YouTube channel and vlog. Santosh Kumal YouTube च्यानलमा सबैलाई स्वागत छ। आज हामी जामाचो हाइकिङको लागि हाम्रो बागिना सांस्कृतिक परिवारबाट यो उकालो अगाडि बढ्न लागिरहेका छौँ। एउटा कुरो के भयो भन्दाखेरि हिजो मात्रै चन्द्रगिरी हाइकिङ गएको, आज कम्ती भयो नि कति 1 किलोमिटर पनि हिँडेको छैन होला। यस्तो यस्तो दुख्न सुरु गर्यो। हाम्रो अत्यन्तै वरिष्ठ सरहरूसँग म भेटाउन चाहन्छु। हाम्रो यहाँ सर हुनुहुन्छ, सायद म जन्मेको पनि थिइनँ होला, सरले चाहिँ नाच्न सुरु गरिसक्नु भएको थियो। सरको फर्स्ट टाइम हो हाइकिङ?
होइन सर, फर्स्ट टाइम होइन।
होइन?
हजुरसँग चाहिँ फर्स्ट टाइम हो।
ओ my God, ल ठिक छ। अनि कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम सर।
एकदम हो?
एकदम।
ल, यता हाम्रो दिपक सर हुनुहुन्छ। दिपक सर, के छ खबर?
हेलो।
भन्नुहोस्, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम।
दिपक सर अलि मोटाउनु भएको छ, अलि घट्छ कि? ल, हाम्रो एकजना माया म्याम पनि हुनुहुन्छ, उता देखाइदिनु होला। माया मिस, के छ खबर ल भन्नु त, कस्तो छ, कतिको एक्साइटेड हुनुहुन्छ? ल, हाम्रो उता यहाँ चित्र सर हुनुहुन्छ, अनि यता विवश सर हुनुहुन्छ।
राम्रो काठ छ, चिलाउने बढी रहेछ।
कतिको एक्साइटेड हुनुहुन्छ सर?
यो दाउराको लागि मात्र। धेरै मुटुले धड्कन।
अनि उता चित्र सर त गाउँघर धेरै डुल्नु भएको, यस्तो त खासै त्यस्तो परेन होला, यसो अनुभव सुनाउँदैन न।
सर हो, सरलाई म बोकेर नि
नेचुरल नेचुरल कि
धेरै मोटो भएर क्या।
ल ओके, बिचबिचमा के के हुन्छ सबै कुरा जानकारी गर्दै जान्छु होइन, गर्दै जान्छु है त। ओके। हाम्रो सर हामी सबै ग्रुपभन्दा अलि यङ हुनुहुन्छ, भर्खर कति 17 वर्ष पुग्नुभयो। उहाँको अनुभव चाहिँ के छ भन्दाखेरि सरले पनि तपाईँको त्यो बेलाको अनुभव र अहिले यो 17 वर्षको उमेरको यो बेलाको जोस के फरक पाउनुभयो सर यति उक्लिँदा?
केही फरक पाएको छैन सर।
हजुर।
फरक त उस्तै हो। यो पहिला चाहिँ यसरी ढुङ्गा बिछ्याइदिन्थ्यो सर।
हजुर।
उकालोमा अहिले चाहिँ ढुङ्गा बिछ्याइदो रहेछ सर।
ए ल, होइन अहिले चाहिँ बाटो चाहिँ धेरै राम्रो।
लागेको छ।
हाम्रो सुनिल सर पनि यता हुनुहुन्छ।
मेरो भन्नु केही छैन सर।
ल ठिक छ।
उमेर भर्खरको, हिँडाइ त बुढेसकाललाई।
ओ my God, त्यस्तो नभन्नु न। बाटो चाहिँ राम्रो लाग्यो।
सुरुमा आइडी कार्ड राख्नुहुँदो रहेछ मेन गेटमा। हामीले नागरिकता राख्यो एकजनाको, 7जना ग्रुप थियो र चेकिङ 1.5 किलोमिटर आएपछि यहाँ रहेछ हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। बाटो चाहिँ साह्रै फराकिलो ठुलो लाग्यो र वरिपरि धेरै सफा पनि लाग्यो। हाम्रो आमाहरू पनि मजाले हिँड्नुभएको छ। कति वर्षको हुनुभयो? ओहो, हामीले कति वर्ष भयौँ, हामी 30 काट्यौँ, अहिले थकाइ लागिसक्यो। तपाईँहरू चाहिँ मजाले हिँडिराख्नु भएको छ। तपाईँहरूलाई देखेर हामीलाई पनि छुट्टै जोस आयो झन्। यहाँबाट चाहिँ नजिकै देखिँदैछ ल, यहीँ सहर घुम्दै आइपुग्यौँ हामी। ल होइन, म माने मैले आमालाई पनि। म नि हाँसेँ।
आएँ क्या म केही समयपछि थाहा पाएँ उयो गीत गाउँदो रहेछ क्या, बेलुका त्यो इभिनिङमा रक टाइपको गीत गाउनु रहेछ।
यत्रो हामी प्रकृतिको बिचमा आएका छौँ होइन। एकचोटि हाँसौँ न, कसरी रे, कसरी हाँसिन्छ अरे?
सोचेको सुकेको के ओ योगेश्वर अमात्यको टाइपको गीत के।
मोहित परेर बस्नु भएको छ फेरि।
यो हल्ला गर्नु धेरै हल्ला गर्नु हुन्न नि यस्तो थाहा छैन।
हल्का रमाइलो।
त्यो उहरूलाई यस्तो हुन्छ अरे के, त्यो जनावरहरूलाई डरले भाग्छ कि, त्यसो भएर पनि हल्ला गर्नु हुन्न कि, हल्ला गर्न दिँदैन नि।
बिस्तारै चुप चुप नबोल्नु नि यार।
त्यहाँ त जिरै हुन्छ क्या म त क्या, त्यो त आफू त्यो डिप लाएर नि होला होइन।
दिपक दाइसँग सिक्ने क्या तपाईँ पनि केही दिनभरि यति बिन्दासले हाँसेर हुन्छ, बेलुका गएर
हाम्रो चित्र सरलाई
सरले
के लेखेर हाल्छ।
के गर्दाखेरि चाहिँ केहीको विचारहरू आउँदैन अरे सर?
बल खेल्दा
बल खेल्दा? ए ल। अनि माया मिसलाई के गर्दाखेरि आफ्नो विचारहरू केही आउँदैन? अनि हाम्रो दिपक सरलाई चाहिँ
मेरो त छिनछिनमा मुड चेन्ज भइरहेको हुन्छ, अहिले आनन्दै भइरहेछ।
आउनु पर्यो।
हो
अनि जान्छु अर्कै आउँछ कुरो, बेलुका सुत्ने बेला फेरि अर्कै आउँछ कुरो, के के हुन्छ
हो र।
मलाई चाहिँ यो एसटीमा त सबै बिग्रिन्छ है।
हुन्छ।
जुन
अनि सरलाई ल के गर्दा?
कति बज्यो? 11 बज्यो होला है।
मलाई रमाइलो भएछ। हामी दुइटाको कुरा छुट्टै छ।
के बाबुराम स्टाइलले बोल्यो है भाइले।
मलाई त सर दुई प्याक भयो अझ सम्झिनु थियो होला।
हे धुम्रपान स्वास्नी र स्वास्थ्यको लागि दुवैलाई हानिकारक छ है सर।
अनि चुरोटहरू छ कि छैन भनेर सोधे होइन।
हामी त नेपालमा छ नि त दुवै
मद्यपान धुम्रपान।
त्यत्रो
ल उठाउँ सर, अब जम्मा 2-3 किलोमिटर ल, अब धेरै छैन।
भर्खरै।
यो फोहोरहरू चाहिँ एउटा डस्टबिनमा हाल्ने ल, लिएर हिँड्नु सबैजनाले।
यो बोक्नु तपाईँको यो पानीको
एउटा एउटा बोक्नु। यो खाली बोतल म लिन्छु ल, त्यो डस्टबिनमा हाल्छु।
छैन।
छ दिपक सर ल।
त्यहाँ चाहिँ okay, let's go guys,
तपाईँले त्यहीँ थुनेर राख्नु।
follow me guys, follow follow. ल आउनुहोस्।
तपाईँको
के बोक्नुभयो सर त्यो? ए चाउमिन खाजा, अहिले भोक लाग्छ नि त होइन। ल हुन्छ।
यो
नमस्कार, म के बोल्न चाहन्छु?
नमस्कार दर्शक
दर्शकवृन्दहरू यार,
एउटा कुरा के भएको छ भन्दाखेरि मैले जतिखेर क्यामेरा तेर्साएँ त्यतिखेर नमस्कार होइन, बिहानदेखि कतिचोटि नमस्कार भयो भने त्यस्तो त नगरौँ न साथीहरू यार,
यार मैले त गर्ने बिर्सेँ त। अब चाहिँ फेरि नमस्कार, अब तिनचोटि भएछ ल सर।
त्यस्तो नगरौँ न यार, त्यो भएन कि अलि।
तिरुपाती नमस्कार भन्थ्यो नि त्यसो जोडीलाई।
अलिक कस्तो हल्का भयो यार बिहान।
ओ ओ होइन, के भयो के भयो के भयो यस्तो? लौ न नकुदौँ।
भिडियो बनाएको अरे चाहिँ।
के भएको रे मिस?
हिँड्नु बेला
झन्ने क्या तर्सिनु भयो? तर्सिनु पर्दैन भिडियो।
होइन कि हिँड्ने भनेको थिएँ, तर किन भएको
भिडियो बनाएको यो के राम्रो कन्टेन्टमा यो
ल आम्ला आम्ला आम्ला
रेशम
रेशम जत्रा।
यो खाली बोतल जहाँ पाए त्यहीँ फ्याँक्नु पाइँदैन है त।
हो एकदम।
ल
रेशम सरको इँडा यहाँ छ कि
हाम्रो अगाडि एकजना सर हुनुहुन्छ, एक्लै जङ्गलमा हिँडिराख्नुपर्छ, किन हो? म उहाँसँग सोधेर केही कुरा सोध्न चाहन्छु। अलि अगाडि गएर है त। सर, तपाईँ किन एक्लै जङ्गलमा एक्लै एक्लै फतर फतर?
सर, म मेरो उमेरमा 13 वर्षबाट 16 वर्ष पुगेको थिएँ।
हजुर।
त्यहीबाट एउटा लड्की आइपुग्यो मलाई।
मबाट
ल हाम्रो महिनाको बागिना सांस्कृतिक समूहबाट महिनाको एक दिन चाहिँ हाइकिङ, जहाँ भए पनि हिँड्ने, चक्रपथ भए पनि घुम्ने हाम्रो निर्णय भएको छ।
शनिबार नजिक
तर आज जस्तो एकजना लेडिज चाहिने।
ल
पुरै चाहियो
साथी भएर भएन,
होइन, अरू अरू चिज भन्दा पनि सर, अरू चिज भन्दा पनि यो हाइकिङ गर्ने बेलामा चाहिँ यो आत्मीयता चाहिँ अलिक बढ्छ क्या होइन, एक खुल्ला भएर कुरा गर्नु पाउँछ, गफ गर्नु पाउँछ होइन, साटासाट गर्नु पाउँछ।
शारीरिक कसरत पनि हुन्छ।
जस फाइदै फाइदा छ यहाँ।
यार। यहाँ चाहिँ के गर्छ?
यो के हो खेल्ने? ल सर खेल्नु त। ओ हो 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 हो।
यो के रहेछ के?
भूमि देवता हो।
आधी खोलामा, आधी खोलामा के ल्याइदेऊ कोसेली भिर्नी झोलामा, के ल्याइदेऊ कोसेली भिर्नी झोलामा, के ल्याइदिनु भएको छ यो भिर्नी झोलामा, मलाई के ल्याइदिनु भएको छ यो भिर्नी झोलामा, आधी खोलामा, आधी खोलामा के ल्याइदिउँ कोसेली
झोलामा
मर्ने बेलामा, के ल्याइदिउँ कोसेली मर्ने बेलामा रे।
अब त्यति धेरै छैन जस्तो लाग्यो।
छैन,
अब
धेरै इजी लाग्यो त मलाई त।
होइन, हामी
ल एकछिन थकाइ मारौँ।
यहाँ यति मध्येमा एकजना मात्रै नचिनेको मान्छे मात्रै छिर्यो भने अड हुन्छ।
अब यहाँबाट चाहिँ जम्मा आधा घन्टामा पुग्यो ल।
यो बाटो त हामी त सर्कलको साथीहरू भएर यहाँ एकदमै मन परेको गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्र आउने हो नि, यो बाटो त अझै लामो भइदिए हुन्थ्यो जस्तो लाग्छ नि। यस्तो भयो
अघि एउटा हाम्रो स्कुलको आर्मीको गर्लफ्रेन्ड बोयफ्रेन्ड कहाँ
हो र? तपाईँलाई यो ठोक्यो त?
उसले गरिहाल्यो नि
ठोक्यो भने त भोलि स्कुलमा कुरो
बुढा त्यो चाहिँ ऊ त्यो डाँडामा जाँदैछौँ अब लगभग। हाम्रो फरेन दाजुहरू पनि आउनुभयो रहेछ, कस्तो IT हुनुहुन्छ। सुनिल सर, सुनिल सर, एक घन्टा पुगिन्छ अब हामी त्यहाँ माथि।
एकदम रमाइलो भइरहेछ सर है।
एक घन्टामा पुगिन्छ, एक घन्टामा पुगिन्छ अब माथि। कस्तो मजाको पारिलो घाम लाग्यो गर्नु। कस्तो पारिलो घाम लाग्यो कि यहाँ बिचमा चाहिँ खाली चौर रहेछ, एकदम आनन्दको ठाउँ बिचमा चाहिँ। अब यहाँबाट फेरि हामी यो जङ्गलभित्र छिर्यौँ। अब यहाँबाट करिब करिब एक घन्टामा पुगिन्छ होला।
सर बजाउनु
होइन बजाउनु सर, स्टार्ट गर्नु।
पात बजाएको तपाईँ हो भने कमायो भने के भन्नु?
होइन बोल्नुभन्दा बजाउनु। आहा कस्तो मिठो, गुड हो र।
यसले चाहिँ हावा बोलाउँछ अरे कि सर?
फेरि एकचोटि सर।
हावा आउँछ र यति हुइ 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 पारेपछि हावा आउँछ अरे।
ल ल सर एकछिन जाओस् त फेरि। ओ my सही।
ल
ल कडा हुनुहुन्छ है हाम्रो सर चाहिँ।
मैले यो पारेपछि हावा आयो। ल
ओ साँच्चै हावा आयो। ल जहाँ पनि त्यो जोडीको कुरा नगर्नु यार सर यार। फेरि
जस्तै गरेर म
के लेखेर रहेछ यहाँ? सर ल पढ्नुहोस् त।
सम्पर्क,
ल रेशम सर पढ्नुहोस् त के लेखेर रहेछ यता फर्केर।
आपतकालीन सम्पर्क नम्बर नेपाली सेना 9।
अनि तल त्यो पढ्नु परेन तलको अब।
त्यो पर्दैन।
निकुञ्जको बोर्डमा कन्ट्याक्ट नम्बर
त्यो परेन, नेपाली मात्रै पढ्नु।
नै नेपाली
वार्डेन
9858025165।
ओके
98 58 02 51 65।
ल केही आपतकालीन पऱ्यो भने यहाँ नम्बर राखिदिएको छ है, यो नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
यहाँ त अब चाहिँ एन्टिटी सिमै चल्दैन।
तुरन्त नेपाली सेनाहरू तत्कालै घटनास्थलमा आउनुहुन्छ।
ल्यान्डलाइनको तार बनाउने
सकभर जति पनि हाइकिङ गर्ने साथीहरू, भाइ बहिनीहरू, दिदीबहिनीहरू, आमा बाबाहरू आउनुहुन्छ, उहाँहरूलाई त्यस्तो चाहिँ कदापि नहोस्
एन्टिना
अनि म उठाउँछु सानो मान्छे है, तर
भन्ने। हामी आइपुग्यौँ। ए लौ न के भयो? ओ हो, सेवा नै धर्म हो। ल सर केही दिनुहोस् न। यो सेवा लेखेको अर्थ छ नि सर, म भनौँ जस्तै बाटो हामी हिँड्दाखेरि होइन, अब अचानक मौसम परिवर्तन भएर हावाहुरी पानी परेको बेलामा यहाँ आएर बस्नलाई त्यही भएर यहाँ सेवा भनेर लेखेको। हस्
माया पिठीमा
के अरे सर?
यो एक भित्तो, यो अर्को भित्तो
ल ठिक छ,
सेवा
म पनि यहाँ सेवा गरेको ठाउँमा बस्नु पऱ्यो एकछिन। कस्तो तातो हुँदैछ यार।
नसा नसामा बगिरहेछ।
इनकेस अरू बेलामा आएको बेलामा होइन, मौसम परिवर्तन भएको बेलामा, पानी असिना आएको बेलामा यहाँ आएर चाहिँ बस्न सक्नुहुन्छ है त। यो चाहिँ धेरै अलिकति पुवाल त छ, केही भयो भने छेक छ।
त्यही पलबाट भाग्ने।
ओके आउनु। ओके फाइनली हामी आइपुग्यौँ। आउनु सर। सरहरू फर्किन लाउनु भयो होला होइन आइपुगेर। यो चाहिँ रोड है हाम्रो यताबाट आउने, ए गाडीको बाटो है। ल हाम्रो साथी यताबाट आउँदै हुनुहुन्छ।
बिरयानी खाने मन नलाग्ने एउटा मान्छे छ।
फाइनल्ली आइपुग्यो। मैले के देखेँ गाइस देखाउँछु है त। ल हेर्दै यो, आहा कसले राखेर जस्तो। सरी ल एउटा खाइदियो ल, कसैले देखाउनु। तपाईँ पनि खाने? ल होइन यो दिनु, यो त मैले खानु ल दिनु। चाख्छ है त, कसले मलाई भनेर राख्दो रहेछ। यो जसको लाली गुराँस भयो भने सरी भन्न चाहन्छु ल।
यसो हैरान भइरहेको हुन्छ नि त मान्छेहरू।
मलाई त्यो लाली गुराँसले स्वागत गरेको छ सर।
यो लालीगुराँस कहाँ पाउनुहुन्छ ल्याउनु पनि मान्छे त्यति।
बोटमा
यो त तितो हुन्छ गुलियो हुन्छ
ल चाहनु सर कस्तो छ? लाउनु सर। के भयो गाह्रो? जाउँ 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 माथि नै अब
यो चाहिँ आउँ परेको मान्छेले खाने पर्छ।
यो।
आउँ परेको मान्छेले खायो भने क्या।
आउँ भने कस्तो रोग हो?
यहाँ चाहिँ हाम्रो बुद्ध भगवानको मन्दिरहरू, जहाँ हामी पानीहरू चढाएको देख्न सकिन्छ, पानी फुलहरू। अनि यहाँ स्तूप छ, ध्वजा पताकाहरू मजाले लगाएको देखिन्छ। यहाँ फुल रहेछ, फुलिरहेको रहेछ है।
धर्ममा छ नि माया बहिनी।
ल, यहाँ जामाचोकको मेन आकर्षण भनेको यही गुम्बा हो।
अब
यहाँ माथिबाट गुम्बा, हाम्रा सरहरू घुम्दै हुनुहुन्छ, जामाचोकको अवलोकन गर्दै हुनुहुन्छ। ल, हाम्रो हेर्न लायक ठाउँ भनेको एउटा गुम्बा, अनि अरू खासै भनेको त त्यस्तो उ त छैन होइन। मेन भनेको चाहिँ मनोरम दृश्य नै हो, वरिपरि देख्ने दृश्य अनि स्वच्छ हावा, त्यसले गर्दा नै मान्छे आकर्षण भइरहेको छ। अनि यहाँ चाहिँ यहाँ के लेखेको छ, श्री 5 महाधिराज सरकारको जय, भगवान गुरु पद्म सम्भव नागार्जुन जामाचोक नेपाल स्थापित 58 सालमा रहेछ है त। अनि यहाँ गुम्बा के नाम अरे उसको? हजुर, गुरु के भन्नुभयो? मोक्ष, गुरु मोक्ष, गुरु मोक्ष, ए गुरु मोक्ष हुनुहुँदो रहेछ। उहाँलाई नमन गरेँ। अनि यहाँ बत्ती पनि बाल्ने कार्यक्रम रहेछ। बत्तीहरू बाल्नुहुन्छ र खाना खाएर आएछन् बल्ल के नबाल्नु? ल, अब यहाँबाट एकचोटि भ्यू हेरौँ। हाम्रो सरहरू पनि ल आउनु।
हाम्रो सरको भ्यू होइन।
ओ my God, हेर्नु त।
ओ my
नमस्कार दर्शक, मलाई एकदम राम्रो लाग्यो। जामाचोक मेरो यो दोस्रो पटक हो। 15 वर्ष अगाडि म आएको थिएँ होइन। 15 वर्ष अगाडि आउँदाखेरि चाहिँ मैले यस्तो अनुभव अलिक पाएको थिइनँ र आज 15-16 वर्षपछि आउँदाखेरि चाहिँ एकदम रमाइलो भयो। त्यहाँमाथि हामी अलिक धेरै साथीहरू पनि आएका छौँ, 5-7 जना आएका छौँ होइन। जामाचोक चाहिँ तपाईँहरू एकदम आउनै पर्छ है एकचोटि। यहाँ आएर हेर्नुहोस्, यहाँबाट पुरा भ्यू, भ्याली भ्यू देखिन्छ होइन। एकदम रमाइलो पनि छ, स्वच्छ हावापानी एकदम रमाइलो छ। हामी बागिना सांस्कृतिक परिवारबाट चाहिँ हामी आएका छौँ। तपाईँहरूलाई पनि एकदम आउन चाहिँ अनुरोध गर्न चाहन्छु। एकदम रमाइलो छ, हेर्नुहोस् न मान्छेहरू एकदम यति धेरैजना हुनुहुन्छ, यतातिर त्यस्तै धेरै, उतातिर त्यस्तै धेरै हुनुहुन्छ होइन। एकदम रमाइलो छ, सुन्दर छ होइन, स्वच्छ हावापानी, आनन्द, माइन्ड फ्रेस। यो बिदाको बेलामा आउन चाहिँ नछुटाउनु होला है साथीहरू है त।
हेलो नमस्कार, तपाईहरुलाई कस्तो लाग्यो? यो ठाउँ चाहिँ काठमाडौँबाट 5 किलोमिटर मात्रै टाढा, एकदमै रमाइलो ठाउँ। महिनामा एकपटक चाहिँ आउनै पर्ने ठाउँ। प्राकृतिक रूपमा, शारीरिक रूपमा पनि, मानसिक रूपमा पनि तन्दुरुस्त हुने मात्र हुनको लागि एक मात्र काठमाडौँबाट सबैभन्दा नजिक र एकपटक आउन नभुल्नु होला। हामी आयौँ, हामी मात्र यो बागिना सांस्कृतिक परिवारबाट आएका छौँ, 7 जना। एकदमै आनन्दको महसुस गऱ्यौँ। तपाईँ पनि आउन नभुल्नु होला है।
नमस्कार, म रेशम थापा मगर, बागिना सांस्कृतिक परिवारको अध्यक्ष। आज हाम्रो बागिना सांस्कृतिक समूहबाट चाहिँ हामी सातजनाको टिम चाहिँ घुम्न आएको छौँ। यो हाम्रो ठाउँ एकदम रमणीय प्रकृतिले दिएको ठाउँ, घुम्न पाउँदाखेरि साह्रै रमाइलो लागेको छ। यस ठाउँमा चाहिँ फेरि आफ्नो फ्यामिलीसहित घुम्न आउने अपेक्षा गरेको छु।
फाइनली अब हामी जामाचोक घुमिसकिएको छ, रमाइलो गरिसकिएको छ। अगाडि हेरिसक्नु भयो होला। अब हामी फर्किन लागेको। भिडियो कस्तो लाग्यो भ्लग जामाचोकको, मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला सन्तोष कुमाल युट्युब च्यानललाई है त। आगामी दिनहरूमा पनि योभन्दा अझै नयाँ भिडियोहरू लिएर आउनेछु, त्यसको लागि बाई बाई।